नमस्ते, म किरण राई। म आज तपाईहरुलाई खुकुरी किकिङ दुईटा प्लस गरेर केही टेक्निकहरू सेयर गर्नेछु र टेक्निक हेरेर मलाई साथ दिनुहुनेछ भन्ने विश्वास छ। र यो टेक्निक हेरेर तपाईहरुले यसलाई गलत ठाउँमा चाहिँ दुरुपयोग नगरिदिनु होला। र यो टेक्निक तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने एकदमै होसियारीपूर्वक गर्नुहोला, नक्कली खुकुरीहरू बनाउनु होला, डमीहरू त्योबाट प्र्याक्टिस गर्नुहोला हुन्छ। सबैभन्दा पहिला हामी हाम्रो देब्रे खुट्टालाई अगाडि राखौँ, नर्मल हामी जसरी हिँड्छौँ त्यसरी नै। अनि सकेसम्म यसलाई हल्का ब्यान्ड गर्ने, बङ्गाउने यो घुँडालाई, र यो दुईटै पन्चलाई माथि राख्ने र खुकुरी पनि माथि नै हुनेछ। अनि फाइट पोजिसनमै बस्ने। र सबैभन्दा पहिला स्ल्यासिङ कसरी गरिन्छ त खुकुरी, त्यो स्टेपमा तपाईँलाई देखाउने छु। हल्का खुकुरीलाई हल्का उठाउँदै यो पछाडि लाने, यो पाखुराको माथिबाट राख्ने, अनि यसको हल्का प्रेसले हल्का आफूलाई यो स्ल्यासिङ गर्न सजिलो हुन्छ। यो माथिबाट तल स्ल्यासिङ गरेर झार्ने, यो घाँटीको साइडबाट हुँदै यो चेस्ट पेट हुँदै तल स्ल्यासिङ गरेर हामी झार्नेछौँ। हुन्छ, 1 2 3 4। यो 4 मा तल आइसकेपछि अब फेरि यो हातलाई हल्का पल्टाउँदै घुमाउँदै अब यसलाई हल्का माथि फेरि ल्याउने, अनि त्यस्तै यही पाखुराले यही हातले हल्का प्रेस दिएर फेरि माथिबाट तल अर्को क्रस चेन्ज भइसक्यो। अर्को साइडबाट हामी फेरि स्ल्यासिङ गरेर झार्नेछौँ। 1 2 3 4। यसरी नै 4 स्टेपमा यो तल आइसकेको छ। अब फेरि यसलाई घुमाउँदै अब चाहिँ तलबाट माथि स्ल्यासिङ, तलबाट स्ल्यासिङ गर्दा लाने, काट्दा लाने, पेट हुँदै चेस्ट हुँदै साइड क्रस गरेर लाने। 1 2 3 4। अब यहीँबाट यो खुकुरी हातलाई दुईटै यसरी घुमाउँदै र यो खुकुरीको पछाडिबाट यो देब्रे हातलाई बाहिर तान्दै निकाल्दै खुकुरी पछाडि तान्दै एउटा गुलेली हाने जस्तो स्टाइलमा यसरी तान्दै हामी लैजाउँ गुलेलीको स्टाइलमा। अनि यो फेरि तपाईँ यहाँ अलिकति होसियारी हुनुपर्छ, स्टेप चेन्ज भइसकेको छ। अब यो लाँदाखेरि यहाँबाट यो लाँदाखेरि अलिकति होसियारी हुनुहोला, यहाँ आफूलाई पनि यसले चाहिँ घोच्न सक्छ, यसले चाहिँ आफूलाई पनि चोटपटक लाग्न सक्छ। यो खुकुरीलाई हल्का यो लाँदाखेरि यसलाई बाहिर बाहिर फ्याल्दै लानुहोस्, यो पछाडिको भाग चाहिँ यहाँ खेलाउनुहोस् यो घाँटीसँग। अनि यो लाँदाखेरि पनि अब तपाईँले यहाँ क्लियर हेर्नुहोला, यहाँ तपाईँले खिल्न सक्नुहुन्छ, घोच्न सक्नुहुन्छ, काट्न सक्नुहुन्छ। यसलाई यसरी नै यो पछाडिको ढाड यसरी सुताएर लानु होला। अनि यहाँबाट फेरि त्यहीँ आउनेछ। एकचोटि फेरि हेर्नु होला, यहाँ छ खुकुरी, 1, फेरि हेर्नु होला, 1 2 3 4। हो, यहीँबाट आइसकेपछि अब यो ठ्याक्क यहीँ जान्छ, यो पछाडि नै आउँछ, यो अगाडि नै जान्छ। अब हामी फेरि यहाँबाट साइड किक चाहिँ प्लस गर्नेछौँ, साइड किकलाई जोड्नेछौँ। अनि यो साइड किक हान्दाखेरि यसको बेसिक तपाईँहरूले सिक्न सक्नुहुन्छ। पहिला यो दाहिने खुट्टा पछाडि हुन्छ, यसलाई उठाउने उठाउने, अनि हल्का यो आफ्नो हिपलाई पनि उता प्रेस गर्ने, पुस गर्ने, अनि यो खुट्टालाई पनि सँगसँगै पुस गरेर खोलिदिने। त्यसलाई म फास्ट देखाउनेछु। 4 स्टेप, 1, यसरी लान सक्नुहुन्छ।
2, 3, 4। हुन्छ, यहाँलाई धन्यवाद मेरो भिडियो हेरेर सहयोग गरिदिनु भएको लागि। यो भिडियो तपाईँहरूलाई मन परेमा सेयर गरिदिन सक्नुहुन्छ र केही प्रतिक्रिया भए तपाईँहरूले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।